फाइनली गाइज, आज आउँदैछ DJI को पकेट 4। सो अहिले चाहिँ म जापानको सिम्बासी भन्ने ठाउँमा छु र म चाहिँ आज अहिले DJI को स्टोरमा जाँदैछु र सिम्बासी स्टेसनबाट चाहिँ करिब 10 मिनट जति हिँड्न पर्छ DJI को स्टोर जानको लागि चाहिँ। र आइसकेको छु म सिम्बासीमा रहेको यो DJI को स्टोरमा। अनि त्यसपछि फाइनली यो किन्ने चाहिँ एकदम रहर लागिरहेको थियो, बल्ल बल्ल चाहिँ अब आज म यो लिँदैछु है त। सो टोकियोमा रहेको यो DJI को स्टोरबाट चाहिँ मैले पहिला पनि यो DJI को माइक अनि त्यसपछि मोबाइलको गिम्बल किनिसकेको छु। अनि त्यसपछि फेरि पनि आज म यही ठाउँमा गएर चाहिँ पकेट 4 किन्दैछु। Finally, oh my god, I am so happy today yo. So आज चाहिँ हामी DJI को स्टोरमा चाहिँ के के कुराहरू छ र के कति प्राइसहरू पनि पर्दो रहेछ भनेर सबै कुराहरू हेर्नेछौँ। यो एरियामा फेरि यत्रो ठुल्ठुलो बिल्डिङहरू मात्र छ भने पुरै बिल्डिङै बिल्डिङको बिचमा छ कि यो पुरै यत्रो ठुल्ठुलो बिल्डिङहरू छ कि। यो चाहिँ मेरो थर्ड टाइम हो DJI को स्टोरमा। अब थर्ड टाइम जाँदैछु म DJI को स्टोरमा। सो अब हेरौँ प्राइसहरू चाहिँ अब अनलाइनमा पनि हेरेको हेर्न त, अब लास्ट टाइम आउँदाखेरि पनि हेरेको, त्यही अराउन्ड जापानिज चाहिँ 10 मान जति चाहिँ पर्छ भनेको चाहिँ नेपाली चाहिँ लगभग भनौँ न नेपाली अनुसार हिसाब गर्दाखेरि चाहिँ त्यही 90 देखि 1 लाखको हाराहारीमा चाहिँ आउँछ। गर्मी चाहिँ बबालै छ है जापानमा पनि। आमामा लगभग लगभग 40 जति हान्छ, आज पनि छ होला 36-37 त। बबाल घाम छ। यो साइडमा चाहिँ अलिअलि शीतल थियो र यो साइडमा हिँडेको, यहाँनिर चाहिँ फेरि यस्तो घाम छ। जापानमा सबैभन्दा राम्रो कुरो भनेको चाहिँ यही हो कि जताततै फुलहरू यस्तो फुल्छ है, सरसफाइ हुन्छ, यति क्लिन हुन्छ सिटी। आमामामा हेर्नु न, बिल्डिङहरू यस्तो ठुल्ठुला बिल्डिङ छ पुरै। अब मान्छेहरू खासै देखिन्न, सबै भित्रभित्र हुन्छन्, सबै कुराहरू भित्र हुन्छ। यहाँ नेपालको जस्तो सबै कुराहरू बाहिर हुँदैन। फाइनली 10 मिनट जति चाहिँ म हिँडेँ, त्यसपछि चाहिँ म DJI को स्टोरमा आइसकेँ। DJI को स्टोर चाहिँ यहाँनिर छ। DJI को स्टोर चाहिँ यहाँनिर छ, टक्क यतापट्टि। सानो छ भित्र हेर्दाखेरि चाहिँ। अब यो यहाँनिर चाहिँ जापानमा चाहिँ ठुल्ठुलो स्टोरहरू भन्दा नि सानो सानो स्टोरहरू हुन्छ, अनि धेरै जस्तो चाहिँ सबै अनलाइनबाट कारोबार हुने भएको अरे होला मेबी। मैले चाहिँ टोकियो सहरभरि खोजेको, यही मात्र देखेको DJI को स्टोर। ओके गाइस, अब चाहिँ म DJI को स्टोरभित्र चाहिँ पस्छु। अब त्यहाँ भिडियो चाहिँ खासै गर्न चाहिँ पाउँदैन, नर्मल्ली अलिअलि क्यामेराहरू यताउता चाहिँ मात्रै खिच्न पाउँछ होइन। मैले लास्ट टाइम पनि सोधेको, हल्का अब अलिअलि मात्र खिच भन्दै थियो क्या, तर सोध्यो भने चाहिँ राम्रोसँग अलिअलि गर भनेर दिन्छ। बाहिर पनि टाँसेको छ कि, तर यो पनि राम्रो है। अहिले आएको चाहिँ यो पकेट 4P भन्ने चाहिँ, तर म चाहिँ आज यो लिन्छु। अब यसको र यसको प्राइस चाहिँ के कति छ कुनि, 3 पनि रहेछ, 3 पनि रहेछ। म चाहिँ लिन्छु आज 4। चाहिँ म स्टोरभित्र पस्छु है त। कस्तो खालको गान्डु स्टोर रहेछ यार, छ्या मासाले केही नरहेछ कि। अब के भन्ने, केही नरहेछ भन्नाले पकेट फोनै नरहेछ कि। अब टाइम लाग्छ अरे कि। अब यस्तो पनि हुन्छ त एउटा DJI को अफिसियल स्टोर यार, झन् अफिसियल स्टोरमै आएर किनौँ, अरू ठाउँमा नि क्यामेरा सपहरूमा नि पाउँछ, पाउन त स्टोरमै आएर किनौँ भनेको छैन, इमा नाइ देश भन्छ माम्पाका। फाइनली गाइज, 2-3 ठाउँमा भौतारेपछि फाइनली पकेट 4 आयो है त। यस, फाइनली मैले चाहिँ लिएँ है त गाइज। सो अब चाहिँ DJI को स्टोरमा गएको, DJI को स्टोरमा रहेनछ, अब छैन भनिदियो है। अनि अहिले छैन भनिदियो, त्यसपछि कहाँ जाने भन्ने कुरा चाहिँ मलाई चाहिँ यो चिबाको फुनाबासीमा चाहिँ छ भन्ने चाहिँ पहिल्यै थाहा थियो। म एकचोटि यहाँ यो मलमा आउँदाखेरि चाहिँ देखेको थिएँ, अनि त्यसपछि चाहिँ भयो भनेर एकचोटि अर्को ठाउँमा नि गएँ क्यामेरा सपमा, त्यहाँ भेटिनँ र होइन म यहीँ आउँछु भनेर वहाँदेखि सिम्बासीदेखि म यहाँ फुनाबासी आएँ। फुनाबासी आएर सिधै त्यो सपमा गएको, ठ्याक्कै रहेछ। अनि मैले चाहिँ यो ठ्याक्कै क्रिएटर कम्बो सेट लिएको है। अब यो कम्बो सेटलाई चाहिँ अलिकति महँगो पर्छ, अनि यसमा चाहिँ सबै कुराहरू हुन्छ, माइकहरू, यता त्यो स्ट्यान्डहरू सबै कुराहरू हुन्छ कि यसमा चाहिँ। अनि त्यही भएर चाहिँ यो लिइसकेपछि चाहिँ कम्बो नै लिएको।
अब अर्को नर्मल लियो भने त जस्ट त्यो क्यामेराहरू मात्रै आउँछ क्या, त्यस्तो माइकहरू आउँदैन अनि स्ट्यान्डहरू त्यो आउँदैन। त्यही भएर लिइसकेपछि चाहिँ कम्बो क्रिएटर कम्बो नै लिएको मैले। आम्मामा, क्रिएटर कम्बो अरे के, फाइनली लिएँ मैले चाहिँ यार। दाम सुन्यो भने चाहिँ अब फेरि ओहो मन खन्न हुन्छ कि, अब के भन्नु। अब यसको प्राइस पनि भनिदिन्छु मैले कति पऱ्यो भन्दाखेरि चाहिँ, अब तपाईँहरूलाई म यहाँ बिल पनि राखिदिन्छु। यसको चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ 1 लाख रुपियाँ पऱ्यो जापानिज होइन, 1 लाख रुपियाँ पऱ्यो, 10 मान पऱ्यो ठ्याक्कै। अब 1 लाख रुपियाँ दिएको, 1 लाख रुपियाँमा 150 समथिङ कति फर्किनलाई चाहिँ। ओए फाइनली लिएँ, जे होस् लिन मन थियो लिएँ। अब पैसा नै ठुलो कुरा होइन, होइन लिन मन थियो, अब लिन्छु नै भनेर यत्रो भौतारिएर हिँडेको लिएँ। अब त्यो पैसा नै ठुलो कुरो त भएन। अब हेरौँ, गर्दै जाऊँ होइन, केही न केही हुन्छ। अब यही भिडियोहरूले नै अब कुन दिन यसको पैसा उठाउँछ कि, अब चाहिँ मिहिनेत गर्नुपर्छ कि होइन, अब यसको पैसा त उठाउनु पऱ्यो नि त। अनि होइन, अब नेक्स्ट पार्टमा चाहिँ अब अनबक्सिङ भिडियो हेर्नुपर्छ, अनि त्यसपछि त अरू भिडियोहरू त लगातार हेर्नुपर्छ है त। ल नेक्स्ट भिडियो चाहिँ अनबक्सिङ भिडियो है त। Bye bye.